So hey guys, good morning. अनि हामी चाहिँ अहिले उठिसकेको छौँ।
सोचेँ।
कति बजेर? 6 बजेर कति मिनटको रे?
6:38।
6:38 भइसकेको छ। अनि हाम्रो मनिका चाहिँ टक्कसँगले मुख धोएर पानी तताएर आइसक्यो। दुईजना गुरुङ र ऊ गइरहेछ, अब म जान्छु। अनि ऊ चाहिँ उठेर बसिरहेको छ। अनि हे इधर हाम्रो लुगा यस्तो बनाइरहेको छौँ हामीले। अब फ्रेस भएर हामी चाहिँ जान्छौँ।
यहाँ रेडी हुँदै केटीहरू लुगा लगाइसक्यो। ऊ एउटा नाचेको नाचै छ। के लगाएको हो हाम्रो सङ्गीता म्याडमले?
यो किन यो भ्लग म्याडमले हजुरले के लगाइबक्सिनु भयो एकचोटि भनिदिनुहोस् इन फ्रन्ट अफ भ्लग।
यो हो एउटा लिप बाम, यसले चाहिँ हाम्रो
लिप्सलाई कोमल राख्छ जो रोजको तरह तपाईँको लिप्स के अरे फुल के अरे गुलाब जसरी के भन्छ खिल्न लाग्छ।
कोमल राख्छ। त्यही भएर हामी यो लाउनुपर्छ।
त्यसैले युज गरौँ लिप बाम। बाम के ब्लाम हो।
मलाई त थाहै छैन। दिकिए म्याडम।
यो ऐनामा हेऱ्यो भने हजुरको सुन्दरता झन् बढ्दै जान्छ, झन् बढ्दै जान्छ।
हो र निमा, यो कुरा सत्य हो? हो, यो कुरा सत्य हो।
एकचोटि यो कुरामा स्पष्ट पारिदिनुहोस् होला।
के हो सङ्गीता म्याम, हो यो कुरा?
हो, 100%।
यो के गरेको रुम, यो रुमको हालत के गरेको त नि? ला हेत्तेरिका।
यो मनिकाले नि हो।
मेरो ब्याग त ऊ त्यहाँ छ, म रेडी नै भएको छैन। रेडी हुवा, रेडी हुवा। मेरो यहाँ चिया सेलाइसक्यो, उनीहरू मस्त बसिरहेछ, म यहाँ चिया खाँदैछु।
गाइज, अब हाम्रो यहाँ रेडी भइसकेको छ। उहाँ चाहिँ मुस्ताङको त्यो के अरे उमा मुक्तिनाथतिर अनि जेरी गल्ली, ओइ जेरी गल्ली अझै लान्छ र भरे पो लान्छ होला त बेलुका।
दर्शनका लागि हिँड्न लाग्या। होइन, आजै लाग्छ।
अझ हो ल, जेरी गल्ली कता कता लाने भएकाले हाम्रो दोस्तले चाहिँ बक्खु लगाइसकेको छ। र हामी चाहिँ यस्तोमै जाने हो। अब एउटा ज्याकेट हाल्ने हो यहाँ माथि ट्याप, होइन? हामी फाइनली झर्नामा आइपुगेको छौँ। यो झर्नाको नाम के भन्ने? रुप्से झर्ना कि के झर्ना रे गाइसहरू? बबाल छ। झर्ना। रुप्से झर्ना रे। हामी मुस्ताङतिर छिरिसकेको छौँ होइन। बबाल छ है ठाउँहरू, यस्तो राम्रो छ। हामी मुस्ताङतर्फ जाँदैछौँ त्यो लुप्से झर्नाबाट। लुप्से झर्ना वाटरफल्सबाट पनि झर्ना। मलाई चाहिँ नाचौँ नाचौँ भन्दैछ, म चाहिँ ननाच्ने किनकि मलाई दाउराहरू कस्तो मजाले राखेको क्या गाइस। अब हामी आउँदैछौँ है मुस्ताङमा केटाहरू होइन केटीहरू ग्याङ ग्याङ मुस्ताङ। सनराइज भइरहेछ हौ यहाँनिर। मम्मीले मलाई फेरि लगाएर आएन।
कस्तो बवाल देखिरहेको छ यार। गीतलाई के भनेको यार, गाइस आएको छैन फेरि मलाई। कसम से यस्तो खतरनाक देखिरहेको छ यार। यो चाहिँ मुस्ताङको घरहरू हेर्न सक्नुहुन्छ, यस्तो बबाल बबाल छ नि, आम्मामा कसम से। कडा छ यहाँबाट, यस्तो दामी दामी छ। यार खतरा। सुन्दरता। ओ यहाँ घोडा लिएर आउँदो रहेछ है मान्छे। मजाले देखाउनु यार।
मेरो ज्वालामुखी चुम्बुले बच्चाहरू
म त केही बोल्नै सकेको छुइनँ क्या, यो यस्तो राम्रो देखेर हेरेको हेरेकै भइरहेको छु क्या।
ऱ्यापर्सहरू बल्ल पाक्यो खाएर ए अब चाहेर आएको हुँ म आफ्नो चिसो कथा लिएर भएको भए सक्थ्यो मेरो बेर झन् अझै घोटेर केटाहरूलाई सोधेर किन चिनेर।
खतरा हो क्या। अनि फेरि यता मान्छे यस्तो बबाल हो क्या, दामी। यस्तो हेर्नुमै मजा आउँछ क्या यार, कस्तो खतरा।
मेरो
यो चाहिँ
ज्वालामुखी चुम्बुले बच्चाहरू
खतरा कसको खतरनाक।
बाँच्दैनस् त अब चाहेर आएको हुँ म आफ्नो चिसो कथा लिएर
आम्मा, दुलो उडेछ दुलो। आम्मामा,
मेरो पेलेर हेर्दा हुँ म चम्किरहेको छु झन् अझै घोटेर इतिहास केटाहरूलाई सोधेर किन मान्छेलाई चिनेर।
यो चाहिँ कडा छ है, कडा।
रेशम। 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 यो माया हो।
कालो देख्दो रहेछ हात त। के?
सुन्दरता के हो भनेर अहिले आएर थाहा भयो गाइज। केही सुन्दरताको खानी त भनेको रहेनछ यार।
अरूहरू आज त्यहाँ छ पछाडि आर्मीहरू। मैले मन परेको हो र, मन परेको लिएर जाऊ।
ठाउँ नै कति राम्रो हो यार। यो चाहिँ हाम्रो मुक्तिनाथको भ्यू हो, कस्तो बबाल देखिरहेछ भने। त्यो मुक्तिनाथतिर जाँदैछौँ गाइजहरू। यो चाहिँ पसल। हाम्रो दोस्त लोगहरू घोडामा चढेर हिँडिसकेको छ। हामी तिनजना चाहिँ पछाडि भालेर बसिरहेको छौँ, हिँड्दैछौँ। गाइज, हालत खराब छ। हेलो, के छ?
मुस्ताङमा, ए होइन, चस्मा लगाएँ।
मुस्ताङ मस्याङ होला हौ।
गर्दै उछेनमा एका अहिले काट ल।
रूपमा अब हाम्रो साथीहरू उकालोतर्फ लाग्दैछ।
पूजाको सरसामान यो चाहिँ पूजाको यता देख न पूजाको म
कस्तो टाउको दुखेर।
अहिले पछि होइन।
मेरो त्यति भए पुग्छ, त्यहाँ गएर बनाउने। अनि कति धेरै महँगो नि यतातिर, 50-50 र यो दुइटालाई।
यतातिर महँगो गर्छ त्यही भएर मैले खाएको काठमाडौँबाट ल्याउनु भनेको
मुक्तिनाथ मन्दिर आइपुगिसक्यौँ गाइस। यहाँ बसिरहेको छौँ गलेर खोक्क परेर गलेर ढुट्टो छ। अब म तपाईँहरूलाई अलिक मजाले भिडियो देखाउन सक्दिनँ होला। म गलेर भोकले 12-1 बजीसम्म नै भात दिएको छैन, यहाँनिर ल्याइरहेछ।
हामीले पैसा नै चलाएन त।
त
म
साथीहरूले चाहिँ पानी थप्दैछ अहिले। छिटो गर है, भिडियो लामो हुन्छ। दक्षिणकाली मन्दिर ए मुक्तिनाथ दर्शन गरेर अब हामी चाहिँ झर्न लागेको छौँ गाई। अनि यस्तो छ अब खाना सानोमा खाएर मात्रै म भिडियो बनाउँछु है गाइसहरू।
हेलो साथीहरू, हामी चाहिँ अब कता रे जेरी गल्ली होइन, जेरी गल्ली जाँदैछौँ। चिसो चिसो मौसम छ, जाडो छ लास्टै। हाम्रो साथी डिक्की ऐ निमा हेलो गरिदियो।
हेलो नमस्ते।
हाम्रो सरिता म्याम,
कोहीसँग रिस उठ्यो भने पुरा पिट्नु गइहाल्छ कि त्यो मलाई चाहिँ एकदम मन।
हाम्रो ब्रदर, हाम्रो ग्रुप चाहिँ यति रहेको छ।
यो बानी त्यति छ त्यही भएर मन परेको।
लास्टै चिसो छ, जाडो छ, हात कालो होइन कालो भएको छ हाम्रो हात चिसो भएर, हो कि होइन?
ए मेरो बानी त छैन होला ल। हाम्रो भन्दा त तिम्रो सेतै छ होला नानी,
हो,
सेतै छ हौ तिम्रो। यहाँ हेर।
हाम्रो हात धेरै नै कालो भएको छ, तर हामीलाई बाल छैन किनकि हाम्रो हात कालो नै छ। यो स्याउको बोटहरू, तर यहाँ स्याउको सिजन सकिसकेको अवस्था होइन सङ्गीता?
म यहाँ मुस्ताङको हो, त्यही भएर मलाई सबै थाहा छ। अरू केही सोध्नुहुन्छ भने भन्नुहोस् न।
यो लाइट किन राखियो खम्बामा चाहिँ?
यो सुन्दरताको लागि।
हो,
यहाँ गाउँ
यहाँ तपाईँहरूलाई म जरुरी सूचना भन्न गइरहेको छु। जरुरी सूचना, कृपया गाउँभित्र मोटर बाइकको गति 10 मात्र, गाउँभित्र फोहोर मैला गर्न मनाही छ।
फोहोर मैला गर्न मनाइ।
आहा, यस्तो राम्रो छ है यहाँभित्र चाहिँ। मनाही छ अरे फोहोर फाल्न, तर हामी ज्ञानी बच्चाहरू हौँ क्या, हामीले फोहोरै गर्दैनौँ। अनि योहरू छ, यहाँ देख्न सक्नुहुन्छ स्याउको बोटहरू। हाम्रो ग्रुप यति, अनि पछाडि चाहिँ खोइ कोही पनि छैन किनकि मान्छेहरू सबै होटेलबाट निस्केको छैन होला। हामी चाहिँ चाँडो चाँडो आयौँ किनकि रात पऱ्यो भने फोटो राम्रो आउँदैन भनेर के सुन्नु भएन। यस्तो राम्रो छ, यस्तो राम्रो छ, सबैहरू हिँड्दैछ। ऊ माथि कस्तो राम्रो हिमाल, राम्रो हिमाल, हाम्रो हिमाल। वाउ, यहाँ चाहिँ कस्तो राम्रो रहेछ हौ। यहाँ याक भन्ने कि के को टाउको रहेछ। अनि यहाँ चाहिँ के हो यो यसको नाम के हो मलाई थाहा छैन गाइसहरू। राम्रो रहेछ गल्लीहरू, कस्तो राम्रो सफा छ। के खाने हो यहाँ चाहिँ फुड आइटमहरू। यहाँतिर मान्छेहरू धेरै नै छ। हामी चाहिँ माथि जान्छौँ सिधै। मेरो साथीहरूले मलाई छोडेर गइसक्यो, कहाँ गयो मलाई थाहा छैन, म एक्लै भयो।
ल साथीहरू, अब हामी चाहिँ यहाँ गल्लीबाट निस्किसकेका छौँ। यता रहेको छ गल्ली। अब हामी त्यो गल्लीबाट हामी चाहिँ निस्किसक्यो। अब हामी चाहिँ होटेल जान लागेको, किनकि होटेल चाँडो बन्द हुन्छ अरे, त्यही भएर। हामी चाहिँ यहाँ सुत्नलाई रेडी भइसकेको छौँ। धेरै जाडो छ मुस्ताङमा चाहिँ। अब खाना खाएको चाहिँ हामीले भिडियो बनाएनौँ, किनकि त्यहाँ चाहिँ मोबाइलमा चार्ज सकिएको थियो त्यो बेला, अनि धेरै जाडो नै थियो। हामीले चाँडो चाँडो खाना खायो। अनि उनीहरू चाहिँ अहिले जाडो भएर सुत्नको लागि रेडी भइरहेछ। यो सङ्गीता भइहाल्यो। अनि यो डिक्की निमा सब बोलिरहेको पेतेर पेतेर सुत्ने ठाउँमा नि। अब हामी चाहिँ सुत्न लागेको। Bye bye.
Guys, अब भोलि पोखराको भिडियो आउँछ हाम्रो।
Guys, good night.
र मैले आज एन्ड गर्न चाहिँ मनिकालाई दिएको छु। अहिले चाहिँ लास्टै चिसो छ, त्यही भएर म चाहिँ यहाँनिर। ल गाइजहरू, गुड नाइट भन त सबैजनाले।
Good night.
good night गाइजहरू, भोलि भेटौँला।
Bye bye.